हेलो नमस्ते सबैजनालाई। आज हामी चाहिँ यहाँबाट जेजुदोको टुर जाँदैछौँ। यहाँबाट झन्डै 500 किलोमिटर है लगभग जाँदैछौँ। हामीलाई फलो गर्दै गर्नु, हामी जेजुदोसम्म यात्रा कस्तो हुन्छ के हुन्छ राम्रोसँग एक्सप्लोर गर्दै जाने गर्छौँ। बाटो बाटोमा के के हुँदै जान्छ। हामी यहाँबाट एउटा बस दुईवटा ट्रेन चढेर एयरपोर्टसम्म जान्छौँ। एयरपोर्टबाट अनि फेरि प्लेन चढेर जेजुदो अब बेलुकासम्म पुगिन्छ होला। हामी अब यहाँ चाहिँ बसको लागि आइरहेको छौँ। हाम्रो एरिया सधैँ अब यहीँबाट चढिन्छ गाडीहरू, जे चढे पनि। सायद अब भ्लगहरू बनाउँदाखेरि सधैँ यहीँबाट स्टार्ट हुन्छ होला, यही एरियाबाट। त्यो छङ्गुजाङ अगाडि हामी चाहिँ त्यहाँ बस्छौँ। त्यहाँबाट अब
र मौसम पनि चिसो चिसो छ, जाडो जाडो सुरु भयो जस्तो छ।
पानी परिराखेको छ यहाँ। अब यहाँबाट सम्देखि जेजुदोको टुरसम्ममा के के हुन्छ होइन, हामी भन्दै जानेछौँ। चेक गरौँ पैसा कति छ होइन, फेरि बिचमा गाह्रो पर्न सक्छ। कार्ड राख्ने मान रहेछ 10,000 नेपाली 1000 रुपियाँ गर्दा ठिकै छ। अहिले रिचार्ज नगर्दा हुन्छ, बिच बाटोमा नि भेटिन्छ, बाटोतिर गर्दा हुन्छ। हामी चाहिँ अब एयरपोर्टमा चेक इनको लागि बसिरहेको छौँ।
एयरपोर्टमा आइसक्यौँ अहिले, बोर्डिङ पास भइसक्यो हाम्रो।
बोर्डिङ पास त होइन, सेल्फ चेक इन भयो। बोर्डिङ पास अब एकछिनमा, टाइम भएको छैन, 2 बजे बोलाएको छ। अब यहाँबाट चाहिँ हाम्रो फ्लाइट 3:55मा छ। त्यसपछि जेजु एयरपोर्ट, जेजु एयरपोर्टबाट सगुइफो होटल, लगभग यहाँबाट होटलसम्मको दूरी ठ्याक्कै 500 किलोमिटर छ। अरू अब हामी बिचबिचमा के के देखेर जान्छौँ, के हेर्दै जान्छौँ, सबै कुराहरू हामी भन्दै जान्छौँ।
टाइम छ अझै हाम्रो कति 3 बजे होइन, भर्खर 1 पनि बजेको छैन अहिले।
3:55। त्यही भएर यहाँ वेट गर्नु पर्यो 2 घन्टा, त्यससम्म खाँदै बस्ने, कफी खाने बस्ने। हामी चाहिँ अब यहाँ वेटिङ रुममा छौँ। अब लास्ट स्टेप, त्यसपछि त्यो जेजु एयर त्यो चढेर हामी 1 घन्टा 15 मिनटमा चाहिँ जेजु पुग्छौँ। जेजु पुगेपछि होटल जानुपर्ने हुन्छ, फेरि कसरी जाने खोज्नुपर्ने हुन्छ। बस सायद बसमा चढेर अथवा ट्याक्सी। 3:15 झन्डै 3:55 को फ्लाइट हो,
진해에서 제주로 가시는 승객 여러분께 출발 제한 안내 말씀드리겠습니다. 3시 20분 출발 예정이었던 진에어 561편.
त्यही भएर वेट गर्नुपर्ने टाइम धेरै छ।
먼저 보시고 있습니다. 탑승 순서 3번에 해당하시는 승객분들께서는 대기실 서지 마시고 잠시만 더 11번 탑승구 근처에서 대기해 주시기 바랍니다. 감사합니다.
एयर एसियाना जाने बेला भयो। हाम्रो जेजु एयर यहाँ रेडी भइरहेछ। पर पनि अर्को प्लेन छ, यो चाहिँ कोरियाको इन्टरनल किम्पो खोङ्गाङ हो। यहाँबाट पहिला चाहिँ अन्तर्राष्ट्रिय उडानहरू पनि हुन्थ्यो धेरै अगाडि, अहिले चाहिँ सीमित सेलेक्टेड कन्ट्रीहरूमा मात्र हुन्छ अन्तर्राष्ट्रिय उडान। अरू चाहिँ यहीँभित्रको ठाउँहरूमा जस्तै छेजुदो, बुसान, नाम
승객 여러분의 휴대 수화물 내에 보조 배터리와 전자담배가 없는지 확인 후 수화물의 안전택을 부착하여 드리고 있습니다.
त्यस्तोतिर हुन्छ। अहिले चाहिँ इन्छन एयरपोर्टबाट हुन्छ, अराउन्ड the world चाहिँ इन्छन एयरपोर्टबाट, यहाँ चाहिँ किम्पो खोङ्गाङबाट चाहिँ भित्र।
택이 부착되지 않은 수화물은 기내 선반 위에 보관하실 수 없습니다. 택 부착이나 단락 방지 조치가 필요하신 손님께서는
आज चाहिँ एउटा प्लेन उड्यो भर्खरै, जुम गर्दा पनि नआउने रहेछ। छुसकको बिदा नै पर्छ, त्यही भएर प्लेनहरू एकदम प्याक के। आजसम्म छुसक, हिजो मेन छुसकको बिदा, त्यसपछि अरू छुट्टी छ, कोरियाली भाषा दिवस, यस्तै यस्तै के के परेर त्यही भएर योपालि लामो बिदा पाइएको छ। अब त्यही भएर कोरियनहरू पनि सबै छुसक मनाउन गइरहेछन्। कत्रो आएको ऊ पनि छेजुदो डुल्न जाँदैछ, म चाहिँ चिन्दिनँ को हो। छुसक परेको छ। अब प्लेनमा चढ्न आँटिरहेको छु।
तपाईँको
हामी चाहिँ प्लेनमा बसिसक्यौँ होइन। जेजु एयरको सिट पनि ठ्याक्कै झ्यालमा मिलेछ।
कति 1 घन्टा कति पछि पुग्छ
1 घन्टा 15 मिनटमा जेजु एयरपोर्टमा ल्यान्ड हुन्छौँ। त्यसपछि होटल चेक इन गरिसकेपछि हेरौँ के हुन्छ आज। यहाँ के के छ, ट्रे रहेछ, अरू त पेपरहरू नर्मल प्लेनहरू जस्तो।
जेजुदो,
जेजु आइपुगिसक्यो।
welcome to Jeju. हाम्रो यहाँ लगेज लिइसकेको छ, लगेज लिँदै थियो, म चाहिँ उता त्यही रहेछ। ओके, पानी नि खाएको छैनौँ नि त हामीले त, किन त्यहाँ फोटो किन होइन?
त्यहाँ अनि कता रहेछ, कता कता फोटो खिचौँ न।
त्यो त अनि अघिको सेम त हो, त्यहाँ चाहिँ खिचौँ ल।
सेम हो, लगेज बोकेर।
आऊ, ओके, यहाँ फोटो खिच्ने रे। त्यसपछि हामी यहाँबाट बाहिर जान्छौँ। नागालिम खोज्न। ओ फाइनली हामी होटलको बाहिर आइपुग्यौँ। अब चेक इन गर्नुपर्ने छ। आज चेक इन गरिसकेपछि खानालाई खोज्नुपर्ने छ। कता हो होटलको मेन रुम, कता हो? सिनसिन हो त, यहाँ हो कि होइन? सिनसिन हो त। 우리 여기 예매했어요, 여기 호텔.
체크인이요?
네.
이름 말씀해 주세요.
여기 여권 있어요? 예약 번호 필요해요?
아니요, 괜찮아요.
아, 괜찮아요? 네.
카드 작성 부탁드릴게요.
번호는 지금
안녕하세요.
사인도 네, 감사합니다.
여기? 네.
저희 혹시 안내서를 영어로 드리는 게 좋을까요? 한국어로 드리는
아, 괜찮아요. 아, 한국도 괜찮아요.
아, 괜찮습니다.
영어도 괜찮아요.
그럼 영어로 드릴게요.
네.
저희 오늘부터 11일까지 4박 하시는 거 맞으시죠?
아, 네네. 네, 네. 네.
저희 호텔 정보고 혹시 객실 내 청소 필요하시면 프런트에 꼭 말씀해 주세요.
네.
마지막 날 체크아웃은 11시에 부탁드리고요. 여기 조식도 포함이셔서 아침 식사 하시고 싶으시면 여기 안쪽 레스토랑 있습니다.
네. 네.
식사 시간은 7시에서 9시 반까지세요.
아, 이거 식사 쿠폰이요?
네네, 맞습니다.
아. 네. 아, 아, 그럼 방 넘버 이거 904요?
감사합니다. 9층으로 가시면 돼요. 네, 네, 맞습니다. 감사합니다.
문이 열립니다.
904. हामी फाइनली अब रुम खोज्नु पर्यो। 30 छ त। यो पक्ड त। 904। झन् एलिभेटरको छेउमा भनेको कता हो र? ए, अगाडि नै रहेछ त। हाम्रो रुम 4 दिनको लागि।
फाइनली रुम चाहिँ आयो, अँध्यारो छ, पर्खै लिएर आऊ त ब्याग। रुम के रहेछ?
उफ, फाइनली रुम आइपुग्यौँ। घुम्न हिँड्दाखेरि पनि यति धेरै गर्मी छ नि, के गर्नु।
फाइनली रुम चाहिँ आइपुग्यो कि, तर यहाँ टेबल र कुर्सी राख्दा रहेछ होइन। ओके ओके, अहिले फ्रेस भएर हामी अब खानाको लागि त झर्नु पर्यो होइन। भर्खर आइपुग्यो। ऊ पर 7-Eleven रहेछ, 7-Eleven यहाँ रहेछ। ल त्यहाँ जाँदा नि हुन्छ, नभए होटलहरू खोज्नुपर्छ। यो चाहिँ जेजुदो फुड स्ट्रिट भनेको छ होइन।
फुड स्ट्रिटमा
अब यहाँ खाना खानालाई हामी खोज्दैछौँ, केही कतै छ कि। बुसान याङखोङजाङ रे, यो चाहिँ स्ट्रिट रहेछ, मेला लाग्ने जस्तो। त्यसरी खाँदा नि हुन्छ, मासु पोलेर। फेरि भात खानु मन लागिरहेको छ, मासु पोलेर नि कति खानु मासु मात्र होइन। फेरि गल्ली गल्ली हिँडेको हिँडै भइहाल्ने। त्यसले ओइल मार्केट भनेको चाहिँ यतै हो, सगुइफो ओइल मार्केट, ओइल सिजाङ जाने बाटो चाहिँ यही हो। बेलुका एकछिन त्यहाँ हेरिदिन पाएँ, फेरि छिटै फर्किनु भन्छ। भोलिको प्लानिङ पनि त गर्नु पऱ्यो होइन। भोलि कता जाने के डुल्ने केही थाहा छैन, सेल्फ आएको फर्स्ट टाइम, त्यही भएर अब थाहा छैन कता के हो। अब यता एकछिन परसम्म हेरौँ, परसम्म हेरौँ। जेजुदो नाइट पर केही छ कि। बानी कस्तो पर्यो भने कोरियामा खालि पेजाङ्गु क्या, जहाँ गएर मुखले पेजाङ्गु खोज्ने कि। पेजाङ्गु खाएपछि चाहिँ अब त्यो भात मजाले खाए जस्तो के, नेपालमा दाल भात तरकारी खाए जस्तो फिल हुने कि। अरू चाहिँ खाना कहिले के स्वाद मिल्दैन, कहिले के स्वाद मिल्दैन, खानै सकिन्न। म त जसो तसो भए पनि जबरजस्ती जानी खान्छु, उसले सक्दैन फेरि खान। त्यही भएर यहाँ अलिकति स्पेसलै खोज्नु पर्यो। के खोज्ने हो त?
अब आजको भिडियो यति नै।
हो र थाक्यौ? ओके, त्यति छिटो नथाकन, म छु नि साथमा, म हुँदा हुँदै थाक्नु पर्दैन। तर धेरै नहिँडौँ है, छिटै फर्किनुपर्छ। हेर त के छ, जे हेरे पनि लास्टमा अब साङ्गेप्साल मगाउनु त।
ग्रिन मेड पोर्क सबै पोर्कै पोर्क है।
हामी अब लास्टमा साङ्गेप्सालै खाइन्छ होला जेजुदोमा। आज धेरैतिर डुलिएन, लास्टमा यही साङ्गेप्साल खाने आजलाई अनि भयो। आजलाई चाहिँ यति नै। बेलुका टाइम पनि उयो भइसक्यो, कति बज्यो? 6 7 8 5 10 15 8:15 भइरहेको छ। त्यही भएर
हामी चाहिँ अहिले जेजुदोको सगुइफोमा आइपुगेको छौँ। होटेल आइपुगेर खाना खोज्दा खोज्दा गऱ्यौँ, केही पाएन। लास्टमा हामीले खाने भनेको यही हो, यही खाने हो, स्पेसल गर्नुहुन्छ होइन। अब उहाँले खाएर देखाउनुहुन्छ।
यसमा चाहिँ पानको पत्तामा साग हाल्ने अनि यसमा मिलाएर अलि अब यो मासु यसरी अचारसँग चोबेर मजाले टक्क मिलाएर राख्ने, लसुन हाल्ने, अलिकति प्याजको पत्ता, त्यसपछि यसलाई पान पल्टाए जस्तै पान जस्तै बनाउने अनि सोजु अलिकति खाने अनि त्यसपछि यो पखाएपछि दामी भएको छ, मिठो छ
हामीले खाने भनेको यही हो।
सामग्यप्साल। यो चाहिँ थेन्जानचिगे, यो मासु भइहाल्यो, लिएर खाने हो।
अरू त अब यस्तै छ, ठिकै छ, किम्ची मिठो छ त्यो नि।
आजको भिडियो चाहिँ यति नै। अब भोलि चाहिँ हामी कहाँ जान्छौँ, के गर्छौँ, भोलि नै थाहा हुन्छ। आज यति नै, bye bye.
Like and subscribe.